सरकारले जापानमा करको दायरालाई चाहिँ, करलाई व्यवस्थित गर्नलाई विशेष गरेर चाहिँ ल्याएको एउटा व्यवस्था हो भन्ने गरिन्छ, होइन। यो चाहिँ के अरे, जापानमा बसोबास गर्ने हरेक व्यक्तिको लागि जारी गरिने एउटा 12 अङ्कको एउटा नम्बर हो। र संस्थाको लागि चाहिँ 13 अङ्कको हुन्छ भन्ने मैले आज मात्रै एउटा उसबाट थाहा पाएँ, होइन। संस्थाको पनि नम्बर हुन्छ, त्यही भएर व्यक्ति, संस्था सबैलाई यो नम्बर आउँछ। यो नम्बर चाहिँ परिवर्तन हुँदैन, कुनै विशेष परिस्थितिमा बाहेक यो नम्बर परिवर्तन हुँदैन भन्ने कुरो आएको छ। र यो के को लागि भन्ने कुरो अघि पनि भनेँ मैले, एउटा त मुख्य तीनवटा विषयहरूको लागि, तीनवटा विषयले चाहिँ, के अरे, उद्देश्यका साथ चाहिँ यो चाहिँ लागू गरिएको छ भन्ने छ, होइन। त्यसमा एउटा चाहिँ सरकारी निकायको कार्यक्षमतामा वृद्धि गर्ने भन्ने छ। यो चाहिँ कसरी भने, सरकारी निकायहरूले एउटा व्यक्तिको, नागरिकको तर्फबाट लिनुपर्ने जुन जानकारीहरू छ, त्यो चाहिँ एकै ठाउँमा सेन्ट्रलाइज गरेपछि हरेक पटक चाहिँदाखेरि त्यहीँबाट लिन सक्ने, पटक पटक चाहिँ त्यो व्यक्तिसँग जानकारी लिइराख्नुपर्ने अथवा चाहिँ डकुमेन्टहरू लिइराख्नुपर्ने त्यो खालको झन्झटबाट चाहिँ अलिक कम गरेर सरकारी निकायहरूमा काम चाहिँ अलिक छिटो गर्ने भनिन्छ। 1-2 महिना जति लाग्ने कामलाई चाहिँ 2 हप्तामा चाहिँ काम चाहिँ सकिन्छ भन्ने खालको चाहिँ एउटा उनीहरूको अनुमान छ। अब त्यो लागू गरेर त हेरिसकेको छैन। अर्को चाहिँ यो नागरिक हामीहरूको लागि पनि अलिकता सहज छ। भन्न खोजेको के हो भने, त्यही अहिले भने जस्तै 2 महिना कुनै एउटा काम गर्नको लागि लाग्थ्यो भने हामीले 2 महिनामा त्यसको रिजल्ट पाउँछौँ, हुन्छ या हुँदैन भन्ने खालको, त्यस खालको सहजता। अर्को चाहिँ यो my number भइसकेपछि यो अहिले तुरुन्तै त होइन, 2017 भनौँ न, 2017देखि चाहिँ हामीले इन्टरनेटबाट नै आफ्नो त्यो विभिन्न खालका प्रक्रियाहरू चाहिँ माई नम्बरलाई युज गरेर चाहिँ त्यो गर्न सक्ने सिस्टम पनि आउँदैछ। त्यो भएको हुनाले हामीले आफूले सहज गरेर आफ्नो लागि पनि सहज बन्छ भन्ने कुरो एउटा हो। अर्को चाहिँ समानतामा आधारित समाजको निर्माण भनेको चाहिँ के हो भने, यो चाहिँ कतिपय मान्छेहरूले चाहिँ, यहाँको नागरिकहरूले चाहिँ यो तीन चारवटा ठाउँमा काम गर्दा गर्दै पनि आफ्नो इन्कम चाहिँ कम, जापानिजहरू पनि त्यो अब हामी जस्तै विद्यार्थीहरूलाई अहिले जुन समस्याहरू परिराखेको छ, त्यो चाहिँ बाध्यताले गरिराखेका छौँ। तर जापानिज नागरिकहरूले पनि कस्तो भने यहाँ सेइकात्सु होगो भन्ने छ, होइन, सरकारी निकायबाट चाहिँ सपोर्ट लिने, आर्थिक सपोर्ट लिनको लागि चाहिँ उनीहरूले कम इन्कम देखाएर त्यो लिने गरेको छ भन्ने भनिन्छ। तर जसको लागि साँच्चै नै आवश्यक हो त्यो जुन सपोर्ट, त्यो चाहिँ उनीहरूले पाइराखेको छैन। त्यसले गर्दाखेरि अनावश्यक मान्छेहरूले चाहिँ त्यस्तो खालको सरकारी सपोर्टहरू नलियोस् भन्ने उद्देश्यले त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि उनीहरूले चाहिँ यो प्रणालीले चाहिँ काम गर्छ भन्ने खालको चाहिँ भनाइ छ। अब यो my number कसरी थाहा पाउने भन्ने कुरो त अब यसमा खासै भनिराख्नु पर्ला जस्तो लाग्दैन, सायद धेरै साथीहरूको आइसक्यो पनि होला, मेरो चाहिँ अझै आउनु बाँकी नै छ, केही साथीहरूको आउनु बाँकी नै होला। यो चाहिँ उसबाट, सिटी अफिसबाट चाहिँ एउटा चिठीमा आउँछ, my number लेखेको आउँछ, होइन। अनि यो जुन अक्टोबरदेखि नै यसको चाहिँ सुरु भइसकेको छ वितरणको कुरो। अर्को यो कसलाई आउँछ भन्दाखेरि जसको ज्युमिन ह्यो जुन दर्ता छ, ज्युमिन ह्यो बनेको छ, त्यो सबै उहाँहरूको सबैको आउँछ र ज्युमिन ह्योमा जुन ठेगाना छ त्यसमा आउँछ। ज्युमिन ह्यो बाहेकको ठेगानामा बस्ने साथीहरूले चाहिँ सकेसम्म छिटो त्यो ज्युमिन ह्योमा लेखेको ठेगाना बाहेकको ठाउँमा बस्ने मान्छेहरूले चाहिँ सकेसम्म छिटो त्यो ठेगाना चाहिँ दर्ता गरिहाल्नुपर्ने भन्ने छ। किनभने यो my number अर्कोको हातमा पर्यो भने त्यसले चाहिँ मिसयुज अथवा चाहिँ त्यसबाट अरू खालको चाहिँ क्षतिहरू हुन सक्ने भन्ने खालको पनि रिस्क भएको हुनाले त्यो चाहिँ गरिहाल्नु भन्ने खालको एउटा छ। यसमा एउटा यो चित्र भेट्टाएको थिएँ मैले, यो उसबाट नै हो, होइन। यो चाहिँ के छ भने अहिले जुन अहिलेको अवस्थामा चाहिँ यो यस्तो खालको मेकानिजम छ। अतिथिज्यूहरूले अहिले देख्नु भएको छैन, होइन। अहिले चाहिँ जस्तै अब यो व्यक्तिको जानकारी चाहिँ यो सरकारवाला निकायहरूबाट, होइन, पटक पटक कागजातको माग गर्दै, होइन, गरेर चाहिँ उसको चाहिँ विभिन्न प्रक्रियाहरू अगाडि बढाउने काम हुन्छ, होइन। अनि यहाँ अलिकता अक्षरहरूको भनेको छ नि। जस्तै अनि यसले चाहिँ यो व्यक्तिले चाहिँ सिटी अफिसमा चाहिँ निवेदन दिने, सिटी अफिसले विभिन्न खालको सपोर्टहरूको चाहिँ यहाँ उसको लागि दिने खालको यो छ। तर अब चाहिँ के हुन्छ भने सबै काम चाहिँ सिटी अफिस मार्फत अथवा सिटी अफिसमा चाहिँ इन्फर्मेसनहरू सबै बुझाउने र सिटी अफिसबाट चाहिँ सरोकारवाला निकायहरूले जस्तै इमिग्रेसनको कुरा आएको छ अथवा अरू अरू निकायहरू हुनसक्छ, त्यसले चाहिँ सिटी अफिस मार्फत चाहिँ त्यो मान्छेको जानकारीहरू लिने भन्ने किसिमको यस्तो यो यता दाहिनेपट्टि देब्रेपट्टि भनौँ न, देब्रेपट्टिको खालको चाहिँ अब चाहिँ त्यस्तो खालको चाहिँ मेकानिजम बन्छ भन्ने खालको चाहिँ देखाइराखेको छ। यो चाहिँ त्यो my number जुन स्याम्पल हो, सायद आएको साथीहरूले त देखिसक्नु भएको छ, नआएको साथीहरूले चाहिँ यस्तो खालको एउटा आउँछ होइन, एक पेज खालको यस्तो लामो परेको आउँछ होइन। त्यसको सबैभन्दा माथि चाहिँ my number यो 12 अङ्कको यहाँनिर चाहिँ लेखिएको हुन्छ, अनि त्योभन्दा तल नामहरू हुन्छ। अनि यो बिचको भाग चाहिँ लेखेर फिर्ता पठाउनको लागि एउटा ऊ पनि पठाएको हुन्छ उनीहरूले, यो हेन्सिनी यो फुतो होइन, यो खाम पनि राखेर पठाएको हुन्छ। यसमा चाहिँ आफ्नो विवरणहरू भरेर फिर्ता पठाउने। यो चाहिँ के को लागि भन्दाखेरि अहिले पछि आउँछ। यो चाहिँ यो card, my number card issue गर्नको लागि चाहिँ त्यो अघिको फारम चाहिँ भरेर पठाउनु पर्ने हुन्छ। यो कार्ड के हो त भन्दाखेरि जुन अहिले हामीले जुन जाइरियो कार्ड पनि लिइरहेका छौँ त्यसको सट्टामा त होइन, त्यो सँगसँगै यो पनि हामीले चाहिँ my number card चाहिँ लिनुपर्ने हुन्छ। र माई नम्बरको जानकारी पत्रको एउटा होइन एक भागमा आवश्यक जानकारी लेखी साथमा आएको खाममा राखेर फिर्ता पठाउने, जसले my number कार्डको लागि आवेदनको काम गर्छ। त्यसपछि एउटा आइडी कार्ड प्राप्त हुन्छ, यो नै my number card हो भनेर होइन। यो कार्डमा नाम, ठेगाना, my number आदि उल्लेख गरिएको हुनेछ भनेको छ। त्यसपछि यो कार्ड चाहिँ के छ भने अहिले नै तुरुन्तै बनाइहाल्नुपर्छ भन्ने बाध्यता चाहिँ छैन होइन, यो चाहिँ अप्सनल भनेर भनेको छ उनीहरूले होइन। तर कस्तो खालको छ भनेदेखि अब यसपछि विभिन्न ठाउँमा चाहिँ त्यो कार्ड नभइकन चाहिँ केही पनि प्रक्रियाहरू अगाडि नबढ्ने खालको चाहिँ मेकानिजम बनाएको छ। भन्न खोजेको के हो भने यो सबैले बनाउनै पर्छ भन्ने हो, तर उनीहरूले भन्नलाई चाहिँ अप्सन भनेर लेखेको चाहिँ छ। त्यही भएर यो कार्डको लागि चाहिँ अघि मैले देखाएको यो पार्ट चाहिँ भरेर होइन, यो रातो रातो धर्काको बिचको भाग चाहिँ भरेर काटेर त्यसमा पठाउनु पर्ने हुन्छ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट कुरा हो। यो चाहिँ तपाईँहरूले कसैले पनि यहाँ आउनुभएको साथीहरू त अब चिठी पत्रहरूमा सचेत नै साथीहरू हुनुहुन्छ। हाम्रो कस्तो बानी छ भने त्यो चिठी पत्र आउन साथ हेर्दै नहेरिकन फालिदिने होइन, त्यसले गर्दाखेरि धेरै दुःख पाइराखेको साथीहरू पनि हुनुहुन्छ। जस्तै अब न्युखानबाट आएको चाहिँ हागाकी नै फालिदिने त्यस्तो खालको पनि छ। त्यही भएर यो चाहिँ नफाल्नु होला भनेर आफ्नो जस्तै संस्थाका भएका साथीहरूलाई चाहिँ जानकारी गराउनु आवश्यक देखिन्छ। र यो कार्ड चाहिँ अब यो बनाउनलाई कुनै शुल्क लाग्दैन भन्ने छ र अब यो जनवरीदेखि चाहिँ यो कार्ड पनि जारी हुन्छ।
फोटो कस्तो दामी दामी खिच्दैछ नि।
यो कार्ड कस्तो हुन्छ त भन्दाखेरि अब यो स्याम्पल थियो, मैले इन्टरनेटबाट ल्याएको हो होइन, यस्तो खालको कार्ड हुन्छ, यो फोटोसहितको हुन्छ र अब विभिन्न ठेगाना अनि एउटा यो आइसी चिप्स सहितको हुन्छ। यो आइसी चिप्समा चाहिँ अब सबै खालको इन्फर्मेसनहरू चाहिँ रिड गर्ने खालको एउटा हुन्छ, क्युआर कोड पनि भएको हुन्छ।
त्यसमा त जाहिर कार्डै खारेज गरिदियो कि भन्ने सबभन्दा टन्टा
यस्तो खालको चाहिँ एउटा कार्ड चाहिँ हामीले प्राप्त गर्छौँ। यो कसरी युज हुन्छ त भन्ने कुरो यहाँ अलिकता यो मैले यसलाई नेपालीमा बनाउन अलि अब समय नभएर सकिनँ होइन। विशेष गरेर अघि भनेको जस्तै गरेर तिनवटा सेक्टरको लागि, जस्तै एउटा सामाजिक सुरक्षा भन्ने छ होइन, शाखाई होस्यो भन्छ।
छैन।
यो चाहिँ जस्तै अब नेङ्किन होइन, पेन्सनको लागि, अनि कामको सिलसिलामा होइन,
कहाँ पठाउनु भयो? एउटा मात्रै।
कामको सिलसिलामा, अनि अर्को चाहिँ यो समाज कल्याण भनौँ न, फुकुसी भन्छ। जस्तै अब अपाङ्गहरूले चाहिँ केही सेवा लिनु पर्यो अथवा चाहिँ जिदो त्याते भने बच्चाहरूको चाहिँ जुन भत्ताहरू आउँछ त्यसको लागि भन्नु पर्यो होइन।
कोसिस त गरे हो।
त्यस्ता खालका चाहिँ यो समाज कल्याण सम्बन्धी प्रक्रियाको लागि चाहिँ यो आवश्यक हुन्छ। अर्को चाहिँ हस्पिटलहरूमा जस्तै उपचारको लागि होइन, त्यस्तो खालको। र अर्को चाहिँ यो होकेन भनौँ न, त्यसमा चाहिँ यो प्रक्रियाको लागि यो कार्ड युज हुन्छ। अर्को चाहिँ यो अब सोनोता अन्य भनेको छ होइन, यो अन्यमा चाहिँ तपाईँको के छ भने यो स्कलरसिपहरू होइन, कलेजहरूमा चाहिँ स्कलरसिपहरू चाहिँ एप्लाई गर्नको लागि त्यो पनि अहिले छिटै नै लागू हुने चाहिँ योजनामा छ। पछिको योजना त अरू पनि छन् होइन, अहिले चाहिँ तुरुन्तै यो तिनवटा सेक्टरमा। अर्को चाहिँ कर, यो दोस्रो नम्बरमा कर व्यवस्थापन भन्ने छ। करलाई चाहिँ उनीहरूले धेरै नै यो अलि स्ट्रिक्ट का साथ चाहिँ यो my number use गरेर चाहिँ कर व्यवस्थापनमा चाहिँ उनीहरूले जुन एउटा चाहिँ काम गर्न लागिरहेको छ, त्यही भएर यो करको लागि चाहिँ यो युज हुन्छ। अर्को चाहिँ यो सोकेन गाइसा भनेको छ होइन, जस्तै अब विभिन्न सेयर मार्केटहरूमा पनि यसको चाहिँ यो हुन्छ। त्यसपछि अर्को चाहिँ साइगाई यो चाहिँ विपद व्यवस्थापनमा पनि, जस्तै विपद व्यवस्थापन कुनै विपद आइलाग्यो, डिजास्टरहरू भयो भने त्यसको प्रमाणपत्र बनाउने कामदेखि लिएर त्यो दर्ता गर्ने काममा चाहिँ त्यसको प्रक्रियामा यो चाहिँ युज हुन्छ। यसरी चाहिँ अहिलेलाई यो तिनवटा सेक्टरमा विशेष गरेर प्रयोग गर्ने भन्ने छ। र अब आगामी योजना के छ त, भावी योजना कसरी युज गर्ने भन्ने कुरो पनि 2019सम्मको उनीहरूले चाहिँ निकालेको छ होइन। यो पनि मैले नेपालीमा पछि बनाउँला। अहिले चाहिँ के छ भने यो 10 यो भनौँ अक्टोबरमा यो इस्यु गर्ने भन्ने भयो, नम्बर पठाउने भन्ने भयो। यो जनवरी 1 देखि चाहिँ तपाईँको यो my card होइन, my number card चाहिँ इस्यु गर्ने भन्ने छ। त्यसपछि 2017बाट होइन को जनवरीबाट चाहिँ my number portal भन्ने छ होइन। My number चाहिँलाई चाहिँ अनलाइनमै हेर्न मिल्ने खालको, अनलाइनबाट आफ्नो my number राखेर आफूले दिएको इन्फर्मेसनहरू कहाँबाट कसरी कसलाई दियो भन्ने कुरा चाहिँ सबै आफूले हेर्न मिल्छ भन्ने पनि छ। र यो पोर्टलबाटै अथवा यो आइफोनबाट होइन, हाम्रो चाहिँ स्मार्टफोनहरूबाट पनि बाट पनि तपाईँको चाहिँ विभिन्न प्रक्रियाहरू सिटी अफिसमा चाहिँ हुने प्रक्रियाहरू चाहिँ अनलाइनबाटै गर्न मिल्ने भन्ने खालको छ। त्यसपछि अरू यो होइन 18मा चाहिँ ब्याङ्कको खातासँग पनि एट्याच गर्ने भन्ने खालको छ। यसको चाहिँ तपाईँको अहिले विरोध पनि भइरहेको छ होइन, कहाँसम्म चाहिँ यसलाई युज गर्ने भन्ने कुराहरूमा चाहिँ धेरै चाहिँ अब ऊ नै छ, अहिले विवादित नै भइराखेको छ। र यसलाई चाहिँ अन्तमा चाहिँ जे होस् अब यो कार्डलाई चाहिँ सबै ठाउँमा चाहिँ युज गर्न मिल्ने खालको, जस्तै होकेन सो भनौँ न, बिमा कार्डदेखि लिएर क्रेडिट कार्ड होइन, पोइन्ट कार्ड, क्यास कार्ड, tax सम्बन्धी होइन, अब लाइब्रेरीमा युज गर्ने कार्डदेखि लिएर यो चाहिँ यो my card चाहिँ युज गर्ने त्यो खालको सिस्टम चाहिँ बनाउँदै गरेको छ। त्यही भएर अब यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा छ भने योलाई सुरक्षित राख्ने कुरो आफ्नो ठाउँमा हो, अनि my number चाहिँ अनावश्यक व्यक्तिलाई नभन्ने कुराहरू, यी कुराहरू छन् होइन। त्यसपछि अब अन्तमा यही हो, अब my number प्रणाली यसले के असर गर्छ त भन्दाखेरि आवश्यक परेको खण्डमा कुनै पनि व्यक्तिको बारेमा जानकारीहरू लिन पहिलेको तुलनामा सहज हुने भएकोले हरेक गतिविधि गर्दा थप सतर्क हुनुपर्ने भनेको अब अहिले जुन किसिमको कुराहरू आइरहेको छ, 28 घन्टा काम गर्नुभन्दा बढी गर्दाखेरि के हुने नहुने भन्छ। हुन त अहिले पनि उनीहरूले चाहेको खण्डमा चाहिँ इन्फर्मेसनहरू सम्बन्धित ठाउँबाट लिन त सक्छ कि, तर त्योभन्दा सहज तरिकाले अब यो my number चाहिँ लागू भएपछि चाहिँ लिन सक्ने भएको हुनाले त्यो कुराहरूमा अलिकता सतर्क हुनुपर्ने चाहिँ देखिन्छ। तर त्यसैलाई कन्ट्रोल गर्नको लागि बनाइएको भन्ने चाहिँ हाम्रो जुन बुझाइ छ त्यो चाहिँ बुझाइ चाहिँ गलत हो भन्ने चाहिँ म यहाँ भन्न चाहन्छु। अर्को जुन कर चुहावट रोक्नको लागि हो यो चाहिँ मुख्य होइन। अर्को कम्पनीहरूलाई पनि कडा रूपमा यो my number चाहिँ हरेक कम्पनीहरूले आफूले आफ्नोमा काम गर्ने स्टाफहरूको चाहिँ my number चाहिँ बुझाउनै पर्छ भन्ने खालको कुरा छ। त्यही भएर त्यो चाहिँ सिटी अफिसमा पुग्ने भएको हुनाले त्यसलाई पनि अब हामीले अलिकता सचेत भनौँ न हुनुपर्ने देखिन्छ। अर्को चाहिँ जुन व्यक्तिगत जानकारीहरू छ त्यो चाहिँ अहिले ठुलो इस्यु बनिरहेको छ। यो व्यक्तिगत जानकारी चाहिँ चुहावट हुने हो कि होइन, एक ठाउँबाट चुहावट भएपछि सबै खालको त्यसलाई फिर्ता ल्याउनलाई चाहिँ अलिक गाह्रै हुन्छ भन्ने खालको यस्तो खालको खतराहरू पनि छ होइन। यिनै कुराहरू हुन्। र यसको लागि अब तपाईँहरूले आफैले भनौँ न गुगलहरूमा गएर my number भनेर सर्च गर्नु भने धेरै खालका भिडियोहरू पनि आउन सक्छ, आउँछ होइन। जापानिजमा इङ्ग्लिसमा लेखिएको कुराहरू पनि छ। त्यसलाई अलिकति अध्ययन गरेर आफूभन्दा भनौँ न आफ्नो वरिपरिका साथीहरूलाई बुझाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यति नै हो मैले अहिलेसम्म यसो हेरेर आएको चाहिँ होइन। अब अरू केही।